हामी सबैलाई भक्तजनहरूलाई आदरपूर्वक नमस्कार गर्छौँ। नारायण राम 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 गर्छौँ नमस्कार।
हरे राम गर्छौँ नमस्कार, नमस्कार, हरे राम गर्छौँ नमस्कार।
नमस्कार, म लोकदर्शन यात्रा युट्युबबाट लोकनाथ डुम्रे। हामी स्वर्गद्वारीको यात्रामा अगाडि बढिरहेका छौँ र अहिले हामी खाना खाइसकेपछि नारायणघाटबाट हामी स्वर्गद्वारीतर्फ लाग्दैछौँ। हाम्रो 3 दिनको यात्राहरू हुनेछ र अब हामी आजको विश्राम स्वर्गद्वारीमा गर्नेछ। यो अति नै रमाइलो दृश्यहरू हजुरहरूले देखिरहनु भएको छ। यो स्वर्गद्वारी जानको लागि तीर्थयात्रुहरूले बसमा गरेको रमाइलो हो। यसै गरी रमाइलो यात्राहरू गरिरहन पाइयोस्। हाम्रा यात्रुहरू अति नै खुसी हुनुहुन्छ। अति नै आनन्दपूर्वक यो नाचगानका साथ यो रमाइलो यात्रा गरिएको छ र आउँदा दिनहरूमा पनि यस्तै यात्राहरू हामी गरिरहनेछौँ। जय हो, जय हो।
स्याबास।
जय स्वर्गद्वारी।
बुझेन मनको के छ खबर, सन्चो के सन्चो सानो माया हाँसेर बोल तिम्रै बोली छ मलाई अनमोल, सुन्यौ तिम्रै बोली छ मलाई अनमोल। स्याबास।
ल अब यसो गरौँ।
कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ।
हस्, रात पऱ्यो भयो, म बिस्तारै आउँछु हजुर, माथि नै पुग्छु हजुर।
कति खुसी लाग्यो आमा, कति खुसी लाग्यो आमा।
ल आमालाई भेटघाट गर्न पाइयो। राजेन्द्र सरको आमा, राजेन्द्र सरको घरमा आएर अहिले हामी भेटघाट गरियो
होइन, खाए जस्तै भयो। स्वर्गद्वारीको दर्शन
बत्ती थियो कि थिएन?
र यो
नत्र भित्र थियो होला, उतापट्टि थियो होला। ल
ल
आमा पनि आउनुभएको छ।
स्वर्गद्वारीमा भान्सा कार्यक्रम।
घरबाटै ल्याएको थियो केही।
स्वर्गद्वारीको कुण्ड जाने बाटो, यहाँबाट तल गएपछि कुण्ड छ र यो माथि हामी यो स्वर्ग कुण्ड गएर स्वर्गद्वारी माथि चाहिँ आएका छौँ र बिहानमा कुण्डको दर्शन गर्ने र जलहरू लिने गरिन्छ। वेद पाठशाला र यहाँ तरकारीहरू।
स्वर्गद्वारीमा यो अति नै राम्रो सागहरू पाइन्छ र अति नै उच्च स्तरको यो सागहरू यहाँ उत्पादन हुन्छ। र म यो साग बगैँचामा छु र हामीले यो सागको तरकारीहरू पनि यहाँ आएर खान पाइयो। अति नै राम्रो, अति नै मिठो हुँदो रहेछ र यति राम्रो साग बगानहरू छ यहाँ। र यहाँ आउने भक्तजनहरूलाई यहीँको सागहरू टिपेर खुवाउने गरिन्छ र अति नै राम्रो। ल हेर्नुहोस्, यति राम्रो सागहरू छ, पातहरू कति ठुल्ठुला छन्, बोटहरू कति ठुला छन्। यो स्वर्गद्वारीको साग, अर्ग्यानिक सागहरू छ।
काका, हामी चारजना खिच्छ। ए बुवा, यो एउटा खिच्यो त। आइज त, हामी यो चारजनाको मात्रै होइन, यति उसको दुई पर्दैन, दुईजना आयो मम्मी।
स्वर्गद्वारी मन्दिर परिसर, यो प्रसाद लिने ठाउँ। मन्दिरको दर्शन गरिसकेपछि यहाँ आएर प्रसाद लिने र दानहरू दिन सकिन्छ। र बन्दै गरेको मन्दिर स्थल हो। र विशेष मन्दिर यहाँभित्र छ, जुन अहिले बन्द भइसकेको छ। विश्व शान्ति होमकुण्ड र यहाँ अखण्ड होमहरू भइरहेको छ। जय शिव शङ्कर। स्वर्गद्वारीमा रहेको यो शिव मन्दिर हो र बिचमा जलहरू छ भने बाहिर यो बगैँचाहरू छ। स्वर्गद्वारी गौशाला। ल स्वर्गद्वारी गौशाला, यहाँ धेरै गाईहरूलाई राखिएको छ र गौशालामा हामीले नुन र पिठोहरू ल्याएको चिजहरू यहाँ राखिन्छ र उहाँहरूले आवश्यक अनुसार चाहिँ गाई बस्तुहरूलाई यो दाना पानीहरू दिने गर्नुहुन्छ। यो गुफा जाने क्रममा हामीले स्वर्गद्वारीबाट लिएको दृश्यहरू हो र हाम्रो ग्रुपहरू आउनु भएको छ। सबैलाई बिहानीको दर्शन, शुभयात्रा। र अब हामी गुफातर्फ जाँदैछौँ।
दर्शन शिवयात्रा।
हाम्रो सबै टिमहरू आउँदै हुनुहुन्छ।
कहाँ हो थाहा छैन, कति किलोमिटर अगाडि भनेको छ क्यारे।
अब गएपछि थाहा हुन्छ। सूर्योदयसँगै हामीहरू गुफातर्फ जाँदैछौँ। जय स्वर्गद्वारी। स्वर्गद्वारीमा हामी गुफा दर्शनको लागि आइएको छ।
ए डबल मान दाइको, हजुर हजुर हजुर।
भित्रै पस्न नै यो गुफामा जाने क्रमहरू छ।
गुफा गएर आइयो।
यो
को गुफामा प्रवेश गर्दै हुनुहुन्छ र हामीहरू प्रवेश गर्दैछौँ। हजुरहरूले पनि भिडियो मार्फत दर्शनी ल हेर्नुहोस् त, यता उहाँहरू पनि दर्शन गरेर फर्किसक्नु भएको छ। नारायण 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 नारायण।
होइन उज्यालो देखेर गएको।
ए उज्यालो देखेर हो। ल स्वर्गद्वारीको गुफाहरू छ।
हामी जाउँ न बाहिर।
नारायण। ल
आज थाहा पाएँ खै।
स्वर्गद्वारी गुफाभित्रको दर्शनहरू हो। र यहाँ पनि शिवजी बस्नुभएको छ।
गरिँदैछ।
हामीले अहिले गुफाको दर्शनहरू गरिरहेका छौँ। भक्तजनहरूको घुइँचोहरू छ। ए ल ल ल ल, हाम्रो म्यामहरूले दर्शन गर्नुभएको छ। जय हो। स्वर्गद्वारीको गुफाबाट हामीहरू दर्शन गर्दैछ सबैजनाहरू स्वर्गद्वारीमा। ल हो, जय हो। ल ल ल, स्वर्गद्वारीमा दर्शन दर्शन। ल ल ल ल, जय हो जय हो। हर हर महादेव शम्भो, जय हो जय हो। ल, स्वर्गद्वारीको हेलिप्याड हो र यहाँ सिधै हेलिकप्टरहरू आएर यहाँ उत्रिन्छ। यदि कसैले प्राइभेट हेलिकप्टर लिएर आउन चाहनुहुन्छ भने सिधै स्वर्गद्वारीको दर्शन गर्न सकिन्छ। यो रमणीय दृश्य स्वर्गद्वारीको टपबाट लिएको हो। यहाँ हेलिप्याड छ भने अब नजिकै हाम्रो स्वर्गद्वारी मन्दिर हजुरहरूले जस्ट नजिक देख्न सक्नुहुन्छ। हामी गुफातर्फ गएर फर्कँदैछौँ। यो स्वर्गद्वारी मन्दिर परिसर, लाली गुराँसहरू ढकमक्क फुलिरहेका छन्। यो अति नै लाली गुराँसहरू हुने अति नै सुन्दर ठाउँहरू रहेछ। हेर्नुहोस् त, लाली गुराँसहरू कति राम्रो फुलेका छन्। आहा। स्वर्गद्वारी मन्दिर परिसरमा अब हामीहरू सामेल भएर ग्रुप फोटोहरू लिँदैछौँ र हाम्रो सम्पूर्ण ग्रुपहरू चाहिँ आउनुहुन्छ र हाम्रो ग्रुपहरू यताबाट आउँदै हुनुहुन्छ। जय हो। ल सबै अति नै उत्सुक मोडमा हुनुहुन्छ र हाम्रो ल ल
एउटा ग्रुप फोटो ल। भिडियो राम्रो आउँछ क्या, भिडियो राम्रो आउँछ सर। म यसैलाई पारेर खिच्नु हजुर।
ए भिडियो हो।
आफ्नो तरिकाले जय हो जय हो। स्वर्गद्वारी की जय।
दर्शन दिनु होला शिव शङ्कर बमभोला, दर्शन दिनु होला शिव शङ्कर बमभोला, दर्शन दिनु होला शिव शङ्कर बमभोला, दर्शन दिनु होला शिव शङ्कर बमभोला।
जय हो।
के चाहिँ भन्नु?
हरे राम भेटे पहिलो पाइला चालेर आयौँ हामी थालेर भेटे हजुरलाई। पहिलो पाइला चालेर आयौँ हामी थालेर भेटे
अब हामी स्वर्गद्वारीबाट फिर्ती सवारी हुँदैछौँ। यो स्वर्गद्वारीको प्रवेशद्वार हो। अब हामी यहाँबाट पहिला भित्र गएर हामी दर्शन गरेर फर्किएका छौँ र स्वर्गद्वारीमा विशेष गरेर यो साग बगानहरू अति नै छ। जता हेरो जङ्गलमा सागका बगानहरू छन्। यसको अति नै मिठो स्वादिष्ट सागहरू हिजो खान पाइयो र अति आनन्द भयो। आज शरीर फुर्ती भएको छ। आहा, स्वर्गद्वारीको मिठो हरियो राम्रो कुमारी आमा रारको हजुर गोमा सन्जेल आमा र हाम्रो अन्नपूर्ण ढुङ्गानाजी र हाम्रो शिवलाल चापगाईजी आमा र अरू सम्पूर्ण तीर्थयात्रीहरू आउँदै हुनुहुन्छ र हाम्रो यो प्रवेशद्वारहरूबाट अगाडिहरू भिडियो बढिरहेको छ। ल ल ल ल ल ल जाम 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 ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। जय हो, हाम्रो यात्रा चलिरहेको छ। ल ल हाम्रो अब झर्ने कामहरू भइरहेको छ। हाम्रा यात्रुहरू अति नै खुसीपूर्वक दर्शन गरेर फर्कनु भएको छ र यो भिडियोहरू लोकदर्शन यात्रा युट्युबबाट आउँछ। ल अब बुढो हुँदासम्म पनि घरमा बसेर टिभी हेर्न सकिन्छ। ल है स्वर्गद्वारीको स्वर्ग जस्तो यात्रा, जय हो। ल लोकदर्शन यात्रा युट्युब स्वर्गद्वारीको स्वर्गमा आइयो, जय हो।
अनि माधव सर ईश्वरीको आज एनिभर्सरी हो, अनि सम्झनाको जन्मदिन पनि हो। त्यसको हामी तल गएर चिया खुवाउँछौँ, बेलुका चाहिँ हामीलाई सबैले गिफ्ट दिनुपर्छ।
ह्याप्पी एनिभर्सरी, ह्याप्पी बर्थडे। स्वर्गद्वारीमा आएर एनिभर्सरी मनाउँदै हुनुहुन्छ, बर्थडे मनाउँदै हुनुहुन्छ उहाँहरू जोडीलाई धेरै धेरै धन्यवाद। जय हो। हामी स्वर्गद्वारीको दर्शन पश्चातहरू हामी झर्दैछौँ। हाम्रो ग्रुपहरूमा सबै अगाडिहरू आउँदै हुनुहुन्छ। जय हो। ल हाम्रो यात्राहरू रमाइलोसँग अगाडि बढिरहेको छ। हाम्रा भक्तजनहरू अति नै रमाइलो राम्ररी स्वर्गद्वारीको दर्शन गरेर खुसी मुद्रामा फिर्ता हुँदै हुनुहुन्छ। ल हेर्नुहोस् है भिडियो छुट्ला। ल है स्वर्गद्वारीको स्वर्ग जस्तो यात्रा। ल जय हो, जय हो, जय हो। ल यो भिडियो लोकदर्शन यात्रा युट्युबमा पर्सीबाट हेर्न सक्नुहुनेछ। जय हो स्वर्गद्वारीको स्वर्ग जस्तो यात्रा। स्वर्गद्वारी आउनको लागि यहाँ तलसम्म बसहरूको यात्राबाट आउन सकिन्छ। त्यसपछि लगभग यहाँ सिँढीहरू 1000भन्दा धेरै सिँढीहरू छन्। यी सिँढीहरू पार गर्नको लागि 15-20 मिनटको यात्रा लाग्दो रहेछ। त्यसपछि मात्रै हामी स्वर्गद्वारीमा पुग्न सकिन्छ। भक्तजनहरू आउने र जाने क्रमहरू जारी रहेको छ र स्वर्गद्वारीको दर्शन पश्चात सम्पूर्ण टोलीहरू फर्कनु भएको छ। र यो स्वर्गद्वारीको रमाइलो यात्रा। जय स्वर्गद्वारी।
आउनु है। ल पछ पछ।
जय हो। स्वर्गद्वारी प्रवेशद्वार यहाँसम्म गाडीहरू आउने व्यवस्था छ। यहाँबाट लगभग 1.5 किलोमिटर सिधै जाँदा 1 किलोमिटर हिँड्नुपर्ने हुँदो रहेछ र हिँडेर जाँदा पनि 15-20 मिनट आधा घन्टामा त्यहाँ पुग्न सकिन्छ। यो स्वर्गद्वारीहरूको गेट हो, स्वर्गद्वारी प्रवेशद्वार। एनिभर्सरी जय हो। आज स्वर्गद्वारीको यात्रामा एनिभर्सरी मनाउन पाइयो।
25औं
ल हो, 25औं एनिभर्सरी।
बधाई छ।
ल ल बधाई छ, सबैले बधाई दिनुभएको छ। ल है, हाम्रो यात्रा रमाइलो छ। ल है, ल है, ल है। ओहो, ल बुवा आमाहरू हुनुहुन्छ। ल हाम्रो यात्राहरू अगाडि बढिरहेको छ। अब हामी सुपदेउरालीको यात्रामा छौँ। स्वर्गद्वारीको यात्रा समापन गर्दै रमाइलोसँग हामी फर्कँदैछौँ। आजको एनिभर्सरी जोडीहरू अझ भित्रभित्रै कति रमाउनु भएको छ नि। ल है, आजको प्राथमिकता पर्छ।
सरेर अब घरतिर सुप्पा देउराली जाँदैछौँ।
हजुर ल
राम्रो।
आउँछ आउँछ।
आउँदा आउँदा।
ल हाम्रो कविता झन् अगाडि नै हुनुहुन्छ। ल है, ल सबै स्वर्गद्वारी हामी रमाइलरी सम्पन्न गरियो। सबैलाई राम्रै आनन्दै छ के अरे होइन? ल अब यस्तै यात्राहरू अरू समयमा पनि सबै मिलेर हिँड्न पाइयोस्। ल यो हजुरहरूले पर्सिबाट युट्युबमा घरै बसेर पनि हेर्न सक्नुहुन्छ। लोकदर्शन यात्रा युट्युबमा म राख्ने गरेको छु हिँड्ने भिडियोहरू। जुन हाम्रो जति पनि यात्राहरू भइरहेका छन् तिनीहरूको भिडियो म बनाएर युट्युबमा चाहिँ राख्छु। लोकदर्शन यात्रा युट्युबमा हेर्न सक्नुहुन्छ। यो चाहिँ ठुलो स्क्रिनमा टिभीमा हेर्न मिल्छ। ल।